बिहान उठ्दाखेरिमा पनि तपाईँलाई सपनामा देख्छु, कहिले देला मेरो पैसा फिर्ता, पैसा खाएको पैसा कहिले फिर्ता देला भनेर सुत्दा उठ्दा बिहानै बेलुका सपनामा तपाईँलाई देख्छु। पैसा दिनु पर्दैन खाएपछि? कहिले दिने मेरो पैसा? पैसा खाएर भागौँला भन्यो होला। बाँच्न त कहाँ देखाएको छ त पैसा झलझली सम्झेर राति सुते पनि पैसा, बिहान उठे पनि पैसा, कति त टेन्सन भयो, देखाइनस् बाँच्न, तनाव भयो तनाव। पैसा फिर्ता कहिले गर्छस्? लाज पनि लाग्दैन ओए? अर्काको पैसा लगेपछि चाहिँ फिर्ता दिनुपर्छ भन्ने लाज सरम अलिकति हुन्छ कि हुन्न? लगाइदिनु त यो चुराहरू, यो चाहिँ दुईवटा डिजाइनको छ, यसको चाहिँ सेट अर्कोमा परेको छ है। ल थाहा पाउँछ भनेर फेक आइडी बनाएर आएको पख्न। आफ्नो दुश्मन त मास्क लगाएर, मास्कमाथि क्याप लगाएर, क्यापमाथिबाट चस्मा लगाए पनि चिनिन्छ होइन त गाई? हो कि होइन? मलाई चाहिँ यो चुरा कस्तो राम्रो लागेको नि त, यो चाहिँ ठुलो साइजको हो दिदी, हो नि। उधारो लिएर गएर बाहना देखाएर उहाँ दुलै बिरामी छ भनेर पैसा उधारो लिएर गएको मुर्दारले अहिलेसम्म पैसा तिरेन भाइ, अझ बाँच्न दिन्न अरे। कहाँ देखाउँछ त नि बाँच्न र पैसा खाएर? खुरुक्क त्यो पैसा लिएर आइज, फेसबुकमा ब्लक गरेर उम्केम्ला भन्यो होला, उम्किन दिन्छु तँलाई मैले। इयरिङ्स देखाउनु न। म रोमानियादेखि हजुरको भिडियो हेरेर म धेरै स्ट्रङ भएको छु, thank you. यस्तैलाई कतिमा कतिले पछाडि अगाडिबाट ठोकिसक्यो होला। कहाँ पछाडि अगाडिबाट ठोक्ने हो? यहीँ अगाडिबाट राख्ने हो, यस्तै गरेर राख्ने हो। यताबाट हुन त ठिकै हो, यताबाट पनि निस्किन्छ, निस्किन त। यसलाई गरेर ढ्याप्प राखेपछि कहिले अगाडिबाट कहिले पछाडिबाट हो, मिलाइ मिलाइ निकाल्नुपर्छ नि, फेरि सेट तलमाथि हुन्छ के, त्यही भएर हामी चाहिँ मिलाइ मिलाइ निकाल्छौँ। अब सेट सेट मिलाएर राखेपछि सजिलो भयो। यताबाट निकाल्नु मन लाग्यो भने यताबाट, यताबाट निकाल्नु मन लाग्यो भने यताबाट, दुईतिरबाटै निकाल्नु मिल्छ दाइ। त्यही भएर यो यस्तो बनाएको, न त यहाँ यस्तो फर्र परेको हुन्थ्यो होला अनि अड्किन्थ्यो होला, निस्किन्थेन होला। यो चाहिँ त्यही भएर हामीले यस्तै बनाएको। अर्को पनि छ, रोक्ने दाइ, दाइ रोक्नु है। हजुर त कहाँ यति पुरा नहेरिकन त म कहाँ जान दिउँला र हजुरलाई। दाइ यो चाहिँ ब्रासको चुरा हो दाइ, यो पनि यता अगाडिबाट पनि पछाडिबाट पनि दुईतिरबाट निकाल्न मिल्छ है दाइ। ल म हजुरलाई चाहिँ चुरा देखाउँछु दाइ, भाउजूलाई लैदिनु होइन दाइ। हेर्दा यो चुरा कति राम्रो छ, यो त यसरी खोल्ने चुरा हो नि, कहिले देख्नुभएको थियो? दिदी आएँ ल, हुन्छ ल। दाइ हेर्नु न कस्तो रोलेक्सको घडी लगाएको, कस्तो खोल्न मन नलगाएर चुरा पनि लगाउन मन नलगाएको घडी खोलेर यता राख्छु है। गिफ्ट लिएर आइदिए बहिनी भन्नुभएको थियो के अरे हजुरले। अब हजुर पहिला साउदी जाँदाखेरिमा एउटा केटा मिठाई पनि लिएर आउनुभएको थिएन, हजुरलाई मैले कहाँबाट घडी लिएर आउने हो चाइनाबाट, ल्याइन दाइ। अब चित्त दुखाएर भयो त। हजुर साउदी गएको बेला मलाई मिठाई ल्याइदिनु भएको थियो त, हामी सानसानो हुँदा कति मिठाई खानु मन लाग्थ्यो। दाइले मिठाई नल्याइदिएर मिठाई खानु नपाएको सानोमा, त्यही भएर दाइ यो चाहिँ यस्तो गरेर यहाँबाट यो नट यस्तो घुमाएर लाउने हो कि दाइ। भाउजू त अलिक मोटी मोटी हुनुहुन्छ नि त, भाउजूको हात कति ठुलो छ, डल्लो हात छ, अनि त्यो डल्लो हातमा कति राम्रो देखेला हेर्नु त। जग्गा दलाली गरेर पैसा कमाउनु भएको छ भन्ने सुनेको थिएँ, चुरा किन आउनु पर्दैन? दिदी गएँ ल, नजाउ न, सुत्ने हो। The way you give the answer amazing. ओ दाइ त्यो जग्गा दलाली गरेको पैसाले एकचोटि त किन्ने होला नि गहना, के हो र? माग माग भिखारी हो हो हो। त्यही मलाई चाहिँ हजुरको आइडी ब्यान कहीँतिरबाट कहाँ जग्गाको किनबेच छ त नि, काँडा माग्ने हो र बिचरा दाइले। नमस्कार, म अमला व्यापारी। नमस्कार हजुर। मैले यो कानमा लगाएको 450। कति बोलेको तुलसा, नबोल्नु पर्थ्यो र। हजार जाने मोती चाहिँ छैन, अब आज आउँछ कि।
You are lion lady, keep it up. Thank you. गणेशको प्राइस। मलाई चाहिँ।